आर्थिक वर्ष 2075 के अरे 75-76 को बजेट वक्तव्यमा जनताको सहभागितामा करिब 3000 मेगावाट जलविद्युत आयोजना निर्माण गर्ने गरी एउटा अभियान सुरु गर्ने घोषणा गरिएको थियो। त्यस सम्बन्धी हामी आवश्यक कानुनी सङ्गठनात्मक संरचनाको तयारी गरेर भोलि यसको घोषणा गर्दैछौँ र यसमा हामीले हिमाल पहाड तराई सबैतिरका जनताहरूको सहभागिता हुने, नेपालको प्राकृतिक स्रोतमध्ये सबभन्दा धेरै उपलब्ध पानी जलस्रोत, जसलाई हामीले एउटा नारामा श्वेतपत्रमा पनि एउटा नाराको रूपमा अगाडि सारेका छौँ, नेपालको पानी जनताको लगानी र सम्पूर्ण नेपाली विद्युतको सेयर धनी, यो नारा अन्तर्गत जनताको व्यापक सहभागितामा सकेसम्म सबै जनता सबै घर यसमा सहभागी बन्ने अवस्था सिर्जना गर्ने र 3000 मेगावाट गर्दा कम्तीमा पनि 6 खर्बभन्दा बढी हामीलाई लागत चाहिन्छ, लगानी चाहिन्छ। त्यो नेपाली जनताको घर घरमा छरिएर रहेको पुँजीलाई केन्द्रित गरेर लगानी गर्ने र जहिले पनि लगानी कुरो गर्दा ठुल्ठुला विदेशी लगानीकर्ता या देशभित्रका ठुला लगानीकर्तालाई सोच सम्झिने हाम्रो सोच जो छ त्यो ठिकै छ, ठुलो लगानी चाहिन्छ, तर जनता पनि लगानीकर्ता बन्न सक्छ, उद्योगको व्यवसायको या उद्यमको मालिक बन्न सक्छ। छरिएर रहेको पुँजी जसलाई सरकारले नेतृत्व गर्ने, सरकारको मातहतका स्वामित्वमा रहेका संस्थानहरूले नेतृत्व गर्यो भने छरिएर रहेको पुँजी एउटा ठुलो साइजेबल पुँजी अथवा लगानी योग्य पुँजी बन्न सक्छ भन्ने नयाँ अवधारणा अन्तर्गत यो सुरु गरिएको र सुरु गरिँदैछ र यस नयाँ सुरु गर्न हामी लागेका छौँ र यसलाई हामी व्यापक सहभागिता रहने र विद्युत आयोजनाहरू सबै नाफामूलक हुन सक्दैनन् र यो असाध्यै राम्रा नाफामूलक आयोजनाहरू छनौट गरेका छौँ। विगतमा पनि हामी अनौपचारिक रूपले जानकारी दिने गरेका नै छौँ। त्यो हामी भोलि त्यो सूची पनि, त्यसका क्षमता पनि, तिनका विभिन्न चरणमा काम भइरहेका कुरो पनि हामी भोलि जानकारी गराउने नै छौँ। मैले यति कुरो यहाँहरूसँग राख्दै खास गरी आज हाम्रो उद्देश्य सम्माननीय प्रधानमन्त्रीज्यूको बाट उद्घाटन हुने, शुभारम्भ हुने कार्यक्रममा मिडिया र सरोकारवाला सबैलाई मिडिया मार्फत हामी आमन्त्रण, हामी सीमित मात्रामा हामीले भ्याएसम्म त आमन्त्रण गरेका छौँ, तर यो चाहिँ औपचारिक आमन्त्रणको रूपमा, सहभागिताको रूपमा हामीले यहाँहरू मार्फत आमन्त्रण गर्न खोजेको, म चाहिँ आमन्त्रण पनि गर्न चाहन्छु, निम्तो पनि गर्न चाहन्छु। र मैले यस सन्दर्भलाई सदुपयोग गर्दै आजै मात्रै हामी मेरो नेतृत्वमा एउटा delegation team World Sustainable Development Summit 2019 भारतमा जो सम्पन्न भयो त्यसमा सहभागी भएर फर्केको छु र त्यसमा इनर्जी फर फ्युचर भन्ने विशेष सेसनमा वक्ताको रूपमा त्यहाँ चाहिँ आफ्नो विचार, हाम्रो इनर्जी सम्बन्धी विचारहरू, सरकारको धारणाहरू राख्ने मौका मिल्यो। त्यस क्रममा उद्योग वाणिज्य आपूर्ति मन्त्री सुरेश प्रभुजीले बोल्नुभएको थियो। त्यसै गरी नर्वेजियन विदेश सहाय राज्यमन्त्री सहभागी हुनुहुन्थ्यो त्यो फोरममा, त्यो स्पेसल सेसनमा। त्यसै गरी पोल्यान्डको क्लाइमेट सम्बन्धी सरकारको एउटा च्याम्पियन अनि एउटा प्रतिनिधि एक्सपर्ट हुनुहुने रहेछ, उहाँले बोल्नुभएको थियो। त्यसै गरी भारतको नीति आयोग को चाहिँ उपाध्यक्षजी त्यसमा बोल्नुभएको थियो र त्यसमा हामी सहभागी भयौँ। र त्यसमा हामी खास गरी हामीले हाम्रो जलस्रोतको अवस्था, ऊर्जाको अवस्था र हामीले श्वेतपत्रमा र नेपाल सरकारले अगाडि बढाएका 15,000 मेगावाट 10 वर्षमा हामी सम्पन्न गर्छौँ र 5,000 हामी कम्तीमा पनि 5,000 मेगावाट क्षेत्रीय बजारमा हामी सप्लाई गर्छौँ र हामी चाहिँ व्यापारको लागि हामी त्यो 10 वर्षमा हामी त्यो व्यापार योग्य बनाउँछौँ एउटा धारणा राखेका थियौँ। र त्यसभन्दा पनि एउटा महत्त्वपूर्ण दुईवटा धारणाहरू, एउटा कुरो अहिले भारतले तीव्र गतिमा सौर्य उर्जा र वायु उर्जा विकास गरिरहेको छ। झन्डै 3 लाख मेगावाट हामी चाहिँ यसमार्फत हामी उत्पादन गर्छौँ भनिराख्नु भएको छ। बङ्गलादेशले पनि अब के अरे 2040मा 60,000 मेगावाट विभिन्न चाहिँ स्रोतबाट उत्पादन गरिरहेको छ। र खास गरी साउथ एसियामा, दक्षिण एसियामा जति चाहिँ सौर्य उर्जा, वायु उर्जा र अरू ऊर्जाहरूको चाहिँ उत्पादन वृद्धि हुन्छ, त्यति नै हाम्रो जलविद्युतको महत्त्व बढेर जान्छ कि दिउँसो चाहिँ सौर्य उर्जा हुन्छ र रातको टाइम या पिक टाइममा त्यसलाई केले सपोर्ट गर्ने भन्दा जलविद्युतले हो। त्यसै गरी थर्मल प्लान्टहरू हुन्छ, विभिन्न प्रकारका थर्मल प्लान्टहरू, त्यो चाहिँ सञ्चालन गर्न 24 घन्टा या त्यो हाराहारीको टाइम कम्ती पनि चाहिन्छ। तर हामी पानीबाट हुने त उत्तिखेरै टर्बाइन चलाए उत्तिखेरै हामी चाहिँ सप्लाई गर्न सक्ने जलविद्युतको क्यारेक्टर हुन्छ। त्यसो गर्दा यो दक्षिण एसियाको लागि नेपालको जलविद्युत एउटा चाहिँ ब्याट्री स्टोरेज हुन सक्छ, ब्याट्रीको काम गर्न सक्छ। त्यसैले यो रिजनकै लागि हाम्रो जलविद्युतको महत्त्व छ। त्यो आवश्यकता हेरेर हामी भोलिको फ्युचर इनर्जी को कुरो गर्दा र यो हामीले यो सम्भाव्यता बोकेर हामीले काम गरिराखेको छौँ। हामी आफ्नो आवश्यकता मात्रै होइन कि यो रिजनभरिकै आवश्यकता को लागि हामी काम गरिरहेका छौँ यो कुरो। र अर्को कुरो चाहिँ खासै हामी हाम्रो जलस्रोतको उपयोग गर्दा हामी ठुल्ठुला रिजर्भायर प्रोजेक्टहरू गरिराखेका छौँ, जसले तल्लो तटीय क्षेत्रमा बाढी नियन्त्रण हुन्छ, हिउँदभरि सिँचाइको सुविधा हुन्छ, बर्खा पानी स्टोर गरेपछि जलमार्ग अथवा जल यातायातको लागि चाहिँ यसले पानी हिउँदभरि सप्लाई गर्न सक्छ र तल्लो तटमा चाहिँ खानेपानीको व्यवस्था, त्यसै गरी चाहिँ वातावरणीय सन्तुलन, यो चार पाँचवटा कामहरू हामीले गरिराखेका छौँ। त्यसैले यो तल्लो तटीय फाइदाको लागि जो चाहिँ हामी छिमेकीहरू छ, छिमेकमा खासै भारत, बङ्गलादेश लगायत छिमेकीहरू, यो फाइदाको विषयमा चाहिँ हामीले चर्चा गर्न जरुरी छ र यस प्रकारका फाइदाहरू रहेका छन् भनेर हामीले चर्चा गरेका छौँ त्यो फोरममा पनि। र पछि दुवैजना मन्त्रीज्यूहरूसँग कुरो गर्दा पनि तल्लो तटीय फाइदा, डाउन स्ट्रिम बेनिफिटको बारेमा यो यो फाइदाहरू छन् र त्यस प्रकारका कामहरू हामी चाहिँ अहिले रणनीतिक कामहरू गरिराखेका छौँ भनेर एउटा एजेन्डाको रूपमा छलफल अगाडि बढाएका छौँ। समय आउँदा हामी यसलाई बिस्तारै कसरी त्यो बेनिफिट सेयरिङ गर्ने भन्ने हामी एजेन्डाकै रूपमा पनि छलफल गर्नेछौँ। र त्यसै गरी अब यो भेटघाटको अवसरहरू पनि मिल्यो। त्यसमा चाहिँ जलस्रोत, सिँचाइ, त्यसै गरी गङ्गा पुनर्स्थापना या चाहिँ संरक्षण सम्बन्धी मन्त्री नितिन गडकरीजीसँग छलफल हो। उहाँसँग खास गरी दुईवटा कुरोमा यो जल यातायात संयोग कस्तो पऱ्यो भने यसै हप्ता मात्रै उहाँले हाम्रो सीमा क्षेत्रको त्रिवेणी घाटमा पोर्टको उद्घाटन गर्नुभएको, जो हाम्रो यो गण्डक ब्यारेज हाम्रो बोर्डरमै पर्छ, चितवनको ठ्याक्कै नजिकै र यता नवलपरासी, त्यहाँ उहाँले चाहिँ यही हप्तामा चाहिँ त्यो घाटको उद्घाटन गर्नुभयो, जो हाजीपुरबाट 300 किलोमिटर भित्र नेपालको सीमासम्म जल यातायातको सुविधा हुन्छ। र जो चाहिँ 2020मा उहाँहरूले पुरा गर्दै हुन्छ अथवा एक वर्षपछि, र उहाँले त्यो महत्त्वपूर्ण रूपले मैले भर्खरै यही हप्ता उद्घाटन गरेँ, शिलान्यास गरेँ, एक वर्षमा पुरा हुन्छ। र हल्दिया, कलकत्ताको नजिक हल्दियाबाट सोझै त्रिवेणी घाटसम्म सामान ओसार पसार गर्न नेपाललाई सुविधा हुन्छ। यसबाट नेपालले पर्याप्त फाइदा लिन सक्छ र त्यसदेखि भित्र सम्भव ठाउँसम्म यहाँहरूले आफ्नो पूर्वाधार बनाउन सक्नुहुन्छ, किन हामी एक वर्षभित्र हामी यो पूर्वाधार बनाइसक्छौँ भन्ने कुरो उहाँले जोडका साथ राख्नुभएको थियो। त्यसो गर्दा हाम्रो सीमासम्म त एक वर्षभित्र नै के अरे जल यातायात सञ्चालन हुने हो। यस अगाडि 300 किलोमिटरभित्र चाहिँ साहिबगञ्ज र चाहिँ यता कालुघाटको कुरो भइरहेको थियो। त्यो कालुघाटदेखि पनि अगाडि आएर 300 किलोमिटरभित्र नेपालकै सीमासम्म आयो, जहाँदेखि हामी अगाडि कम्तीमा पनि अहिलेकै पानीकै अवस्था हेर्दा पनि चितवन, नारायणगढ र त्योभन्दा अगाडि दासढुङ्गासम्म त सजिलै अहिलेकै पानीकै बहावमा पनि हामी जहाज ल्याउन सक्ने, त्यो चाहिँ खास गरी 250देखि 300 टन क्षमता के अरे चाहिँ कन्टेनर क्षमताको हुन सक्छ भन्ने छ। हल्दियादेखि हाजीपुरसम्म कालुघाटसम्म त 3000 2500देखि 3000 के अरे कन्टेनरको चाहिँ आउन सक्छ। यो एउटा महत्त्वपूर्ण हाम्रो लागि भोलिको चाहिँ हामी चाहिँ पारवानको लागि। अर्को चाहिँ हामी खास गरी उसको कुरो गरेका थियौँ हामी पञ्चेश्वरको बारेमा। पञ्चेश्वरमा हाम्रो एउटा त प्राविधिक समिति हाम्रो चाहिँ टिम अफ एक्सपर्टको मिटिङको लागि टाइम हामीले प्रस्ताव गरेका थियौँ। अर्को हामीले हाम्रो पुरै टिम पठाएका छौँ इन्डियातिरबाट दोहोरो जिम्माको लागि पठाइरहेको सन्दर्भ थियो। त्यसमा उहाँले अब अहिले कुनै निष्कर्षमा पुगे अवस्था त होइन, तर यो चाहिँ अहिले जुन प्रक्रियामा गइरहेको छ यो प्रक्रियाबाट बन्दैन, हाम्रो धेरै नै गिजुलियो, ढिलो भयो र योभन्दा अगाडि बढेर हामीले राजनैतिक नेतृत्वले बसेर कुन मोडालिटीबाट बनाउने र हामी बनाउने इच्छा शक्ति राख्ने हो भने थर्ड पार्टीलाई चाहिँ अगाडि ल्याउँ, जसले डिपिआर तयार गर्छ, एउटा सुझाव दिन्छ अनि एउटा व्यापारिक आधारमा निर्माण गरौँ र त्यसबाट हुने सिँचाइ, त्यसै गरी बाढी नियन्त्रण जस्ता फाइदा के हुन्छन् त्यसबारेमा हामी चाहिँ त्यो प्रतिवेदनपछि बसेर त्यसलाई कसरी छलफल गर्ने, कसरी सेयर गर्ने छलफल गरौँला। त्यसै गरी चाहिँ बाढी नियन्त्रण सिँचाइतिर चाहिँ कति चाहिँ कस्ट लोड गर्ने त्यो पनि बसेर छलफल। तर थर्ड पार्टी एउटा राम्रो प्रतिवेदन बनाउन सकियो भने बल्ल हामी फ्रेसली छलफल गरेर अगाडि बढ्न सक्छौँ। अहिलेकै अवस्थामा धेरै गिजुलियो बिठोलिएको अवस्था छ, अहिलेकै अवस्थामा त गाह्रो छ भन्ने उहाँको एकदम क्याटेगोरिकली नयाँ सोच देखियो र यसलाई हामी सकारात्मक के अर्थमा लियौँ भने कम्तीमा त्यहाँ पोलिटिकल लिडरसिपको कमिटमेन्ट चाहिँ राम्रो रहेछ यसलाई बनाउनेमा र एउटा यसको बुझाइ भन्ने कुरो देखियो। यो नै मुख्य गरी उहाँसँग छलफल हो। अर्को त चाहिँ हामी केही समय अगाडि हाम्रो चाहिँ सचिव स्तरीय बैठकमा 3वटा तटबन्ध चाहिँ पुरा भयो र 3वटा नदी नियन्त्रणहरूमा सहयोग गर्ने खाँडो, पश्चिम राप्ती र चाहिँ बाणगङ्गामा, त्यो कुरोको हामी उहाँहरूलाई धन्यवाद दियौँ सहयोगको लागि जो उहाँहरूको तर्फबाट। अनि अर्को पावर मिनिस्ट्री अथवा चाहिँ उर्जा मन्त्रीसँग कुरो भयो। उहाँसँग कुरोकानीमा खास गरी हामी न्यू बुटोल गोरखपुर, न्यू गोरखपुर 400 केबी ट्रान्समिसन लाइनमा कुरा भयो। त्यसमा भर्खरै सचिव स्तरीय बैठकमा चाहिँ हामीले राखेका नयाँ प्रस्तावहरू बारेमा राखेका छौँ र बनाउन उहाँहरू तयार, तर अब यसको मोडालिटी टुङ्गिएको छैन। त्यसमा चाहिँ टेक्निकल लेभलमै छलफल होस् र जति टेक्निकल लेभलमा छलफल भएका छन् त्यसमा उहाँहरू सकारात्मकै हुनुहुन्छ। र हाम्रो इम्प्रेसन के हो भने विभिन्न मोडालिटीहरू त्यहाँ प्रस्तुत भएका छन्, त्यसमध्येको हामीले एउटा मोडालिटी छानेर यसमा जाउँ भन्दा चाहिँ तत्काल नै काम अगाडि बढ्ने अवस्थामा छ। उहाँहरूको तर्फबाट ओपन नै हुनुहुन्छ उहाँहरू र त्यो चाहिँ हाम्रो लागि एउटा रणनीतिक महत्त्व, किन हामी एउटा मात्रै क्रस बोर्डर हो, अर्को क्रस बोर्डर हुँदा चाहिँ आयात गर्न पनि निर्यात गर्न पनि भरपर्दो हुन्छ। त्यसैले त्यो हाम्रो आवश्यकताको कुरो एकातिर, अर्कोतिर एमसिसीको 650 610 मिलियनको हाम्रो प्रोजेक्ट जो छ त्यसमा चाहिँ यो चाहिँ बनाउनै पर्ने यसको चाहिँ पूर्व शर्त जस्तै छ, रणनीतिक आवश्यकता पनि हो। योमा चाहिँ सकारात्मक कुरा आयो। यो कुरो उहाँसँग चाहिँ खास गरी टनकपुरको यस अगाडि सचिव स्तरीय संयन्त्रमा भएको टनकपुरको हाम्रो चाहिँ अपग्रेड गर्ने सिस्टम अपग्रेड गर्ने कुरो थियो, उहाँहरूले स्वीकार गर्नुभएको थियो। तर त्यहाँ हाम्रो कुरो भइसकेपछि उहाँहरूले बैठक नै बोलाइसक्नु भएको छ। अर्को हप्ता बैठक बोलाएर त्यो सिस्टम अपग्रेड गर्ने उहाँहरूले वचन दिनुभएको छ। लगायतका उहाँहरूसँग पनि असाध्यै सकारात्मक कुरो हाम्रो चाहिँ आयोजनाहरूका कुराहरू भए र उहाँहरूले मन्त्रीले नै मुखै खोलेर अब हामीलाई चाहिँ तल्लो अरुण बनाउन दिनु पर्यो, अरुण थर्ड जसरी बनाइएको छ त्यही मोडालिटीमा तल्लो अरुण पनि दिनु पर्यो, लोवर अरुण दिनु पर्यो भनेर बनाउन दिनु पर्यो भन्नुभएको छ। हामीले त्यसमा चाहिँ अहिले अरुण थर्डको चाहिँ काम सुरु भएको छ, राम्रो सुरु भएको छ, त्यसको कति प्रगति हुन्छ प्रगति हेरेर मात्रै छलफल गरौँ भनेका छौँ। किनभने हामीलाई लागेको कुरो पनि के भने लगानी आउने भारत सरकारले नै लगानी गर्न खोज्नु असाध्यै राम्रो कुरो, हामी यसकै लागि लगानी सम्मेलन गर्दैछौँ। तर फेरि चाहिँ हाम्रो नेपाली जनमानसमा विदेशी लगानीकर्ताले ठुल्ठुला आयोजनाहरू चाहिँ होल्ड गर्ने टाइममा नबनाउने हुन्छ कि भनेर एउटा अविश्वास भएको हुनाले सुरुवात भएको छ, राम्रो भएको छ। अरुण थर्ड, लोवर अरुणको पनि त्यो प्रोग्रेस हेरेर छलफल गरौँ भनेर हामी जवाफ दिएका छौँ। र यसले के बताउँछ भन्दा उहाँहरू नेपालमा जलविद्युत क्षेत्रमा लगानी गर्न इच्छुक हुनुहुन्छ र एउटा आत्मविश्वास बढेको छ, नेपालमा लगानी गर्ने वातावरण बन्यो भन्ने कुरो देखियो। त्यो चाहिँ सकारात्मक देखियो। र अरू त्यही सन्दर्भमा विद्युत प्राधिकरणको कार्यकारी निर्देशक लगायत साथीहरू पनि टिममा हामी जानुभएको थियो। र हाम्रो खास गरी यो मुजफ्फरपुर ढल्केबरबाट सप्लाई गर्ने जो अलि जति सप्लाई भइरहेको छ त्यसलाई सप्लाईलाई अझ बढाउने भन्ने कुरो उहाँहरूको आफ्नो स्तरको छलफलबाट टुङ्गोमा पुग्नुभएको छ। र हाम्रो यो मार्चमा हुने लगानी सम्मेलन अगाडि केही अरू प्रोग्रेस पूर्व मन्त्री जनार्दनजीले सुरु गर्नुभएको जनताको जलविद्युत आयोजना हामी त्यसबाट पनि अलिकति शिक्षा लियौँ कि त्यतिखेर चाहिँ एउटा राजनीतिक प्रतिबद्धताको रूपमा नीतिगत रूपमा अगाडि आयो, तर त्यतिखेर चाहिँ यो कानुनी त्यसको ब्याकअप नहुँदा चाहिँ त्यो अगाडि बढ्न सकेन। त्यसैले हामी करिब 8-10 महिना, 8 महिनादेखि बजेट आए लगत्तैदेखि 6 महिनादेखि यही काममा लाग्यौँ। बजेट वक्तव्यमा आयो, पहिले हामी श्वेतपत्रमा राख्यौँ, बजेट वक्तव्य आयो, सरकारको कमिटमेन्ट भयो, 10 वर्ष उर्जा के अरे अभियान पनि उर्जा दशक पनि घोषणा भयो र पार्लियामेन्टले पनि ओन गरे यसलाई पास गरेर अनि हामीले यो अनुसारको चाहिँ हामी सेयर मार्केटमा जानको लागि आवश्यक कानुनी संशोधन प्रक्रियामा लाग्यौँ। र हिजै मात्रै हामीले यो चाहिँ सेवनबाट हुँदै धितोपत्र बोर्डबाट हुँदै अहिले अर्थले अप्रुभ गरिसकेका छ र सबै आज स्वीकृत मन्त्रीज्यूबाट भएपछि यो सबै कानुनी प्रक्रिया पुरा भयो र सम्माननीय प्रधानमन्त्रीज्यूबाट भोलिदेखि अब यो व्यवहारिक रूपले नै हामी घोषणा गर्न लागेको हो। त्यसैले विगतको जुन स्पिरिट सुरु हो, स्पिरिट ठिक थियो, तर अब समय कम, धेरै कुरोहरूले त्यसलाई सपोर्ट गर्न सकेन र यो आधार बनाएर हामीले अब कानुनी आधार बनायौँ, यसलाई हाउसको चाहिँ प्रपर्टीको रूपमा बनायौँ। सरकारको त सम्पत्ति भइ नै हाल्यो, मन्त्रालयले श्वेतपत्र मार्फत, सरकारले उर्जा दशक र यसलाई चाहिँ जनताको जलविद्युतको आयोजनाको रूपमा बजेट मार्फत र यसलाई संसदले पनि पास गरिसकेपछि यो चाहिँ अहिले एउटा राष्ट्रिय अभियान जस्तो हुने भयो। यो हो। अब अहिले आकर्षक आयोजना अहिले त धेरै बहस नगरौँ हामी, यो जति हामी सुरुमै यो भोलि हामी सबै डिटेल बताउँला, 10% जति हामी सुरुमा कमिटमेन्ट लिन्छौँ र कमिटमेन्ट लिएदेखि नै ब्याङ्कले दिने नियमित ब्याज जति छ एभरेज ब्याज त्यो हामी दिन्छौँ। जब सेयरमा रूपान्तरण हुन्छ त्यसपछि भएन, नहुँदासम्म मात्रै खाता ब्लक गरेर राख्छौँ। त्यो 10% रकमको उसले कमिट गरेर 10% रकम हामी ब्याजसहित दिन्छौँ। त्यसो गर्दा सुरुको दिनदेखि नै यो पैसा कहीँ मिसयुज हुँदैन र जुन दिन सेयरको रूपमा रूपान्तरण हुन्छ त्यसै सेयरको रूपमा जान्छ यो। र त्यसपछि हाम्रो कोसिस हामीले चाहिँ ठुला जलविद्युतहरूमा 17%को रेट अफ रिटर्न राखेका छौँ। रिटर्न रेट 17% हामी आम त्यसो राखेका छौँ भने यो वरिपरि 15-17%को चाहिँ रिटर्न हुने गरी हामी त्यो हिसाब गरिरहेका छौँ। किन हामी जिम्मेवारपूर्वक नै बोलिरहेका छौँ, किन अहिले हामी सुरु गर्दा राम्रो काम गरौँ, राम्रो चाहिँ जनतालाई होस् भन्ने, करोडौँ करोड जनताले यसमा सहभागी गराउने, अनि भोलितिर चाहिँ यो असफल भयो भने हामी कोही पनि यसरी बस्ने टिम हामी जनता बिचमा चाहिँ मुख देखाउन लायक पनि हुँदैन, देखेर हिँड्ने लायक पनि हुँदैन। त्यसैले नै हामी सबै जिम्मेवारीपूर्वक यो चाहिँ सरकारको प्रपर्टी बनाउँदै हाउसमा लगेर कानुनी पूर्वाधार बनाएर जिम्मेवारीपूर्वक यो के के हुनसक्छ यसका खराबी भनेर हेरेर कि जो कि कमिट गरिएका रकमको समेत ब्याज दिने कुरो गरेका छौँ हामी। त्यसैले यसमा हामी अहिले राखेका 19 आयोजना अहिले प्रारम्भिक सूची हो, यो त्यति राम्रो देखिएन भने हामी यो लिस्टबाट हटाउँछौँ, योभन्दा आकर्षक अरू आयोजना देखिन्छ हामी त्यो गर्छौँ। त्यसैले हामी अहिले मोटामोटी हेरेका लिस्ट बनाएका आयोजना आकर्षक मानेका छौँ। यो सबै हिसाबले यदि भएन भने हामी त्यसलाई हटाउन पनि हामी तयार हुन्छौँ। त्यसैले जनताको लगानी भइसकेपछि एउटा न्यूनतम यसबाट फिर्ता आउनुपर्छ, हामी यो ग्यारेन्टी गर्छौँ। अब हो हामीमाथि प्रश्न अवश्य हुन्छ, मन्त्रालय, विद्युत प्राधिकरण, हाम्रा कम्पनीहरूले बनायो भने यो महँगो हुँदै जान्छ भन्ने यो आम भनाइ पनि छ, बेला बेला देखिन्छ। त्यसैले नै यो चुनौती हो, यो चुनौतीलाई हामी सामना गर्छौँ, अब कामको धर्रा परिवर्तन गर्छौँ र फरक हामी चाहिँ फेरि के अरे कामको चाहिँ ऊ चाहिँ रेकर्ड कायम गर्छौँ भनेर यो सुरु गरेका छौँ। यो चुनौती हो, प्रश्न छ अवश्य, यसलाई किन उठाउनु प्रश्न, हामीले किन क्वेसन गरेको, किन हामीलाई यसो किन कम आँकियो भन्ने हामी भन्न चाहन्नौँ। अहिले कामबाट हामी यो पुष्टि गर्छौँ कि समयमा सम्पन्न गर्ने र आकर्षक योजना राम्रो रिटर्न दिने गरी हामी अगाडि लैजान्छौँ। पञ्चेश्वरको चाहिँ मैले भनेको अहिले कुनै निर्णय पुग्न खोजेको होइन। मन्त्रीजीले अहिले एकदम ओपनली राख्नुभयो, नयाँ सोचहरू राख्नुभयो, यो शोचनीय विषयहरू राख्नुभयो र उहाँहरू पनि के रहेछ भने अहिलेकै धर्रातिरबाट काम हुँदैन भन्नेमै पुग्नु भएको रहेछ भन्न खोजेँ मैले। त्यसपछि एउटा निष्कर्षमा कि अहिले जति जसरी ढिला ढाला ढङ्गले काम भएको छ हुँदैन भनिसकेपछि त्यसैमा किन अल्झिराख्ने, नयाँ ढङ्गले किन नगर्ने, यो आयोजना अहिले ड्रप गर्ने हो भने नयाँ धाराबाट सोचौँ भन्ने उहाँको जो सोच हो यो चाहिँ छलफल गर्न योग्य हो भनेको मात्रै हो, अरू होइन, किन त्यसका समीक्षाका अरू विषय छन्। बुटोल गोरखपुरको बारेमा हामीले एउटा त 7 वर्षलाई बुक गर्न खोजेका, अरू हामी 50-50% इक्विटी राखेर अहिले जसरी यता चाहिँ हामी धल्केभरको लाइन गरेका छौँ, त्यसै गरी इन्डियापट्टिको नेपालपट्टिको हाम्रो पनि सेयर रहने गरी बनाऊ भन्ने पछिल्लो हाम्रो चाहिँ छलफल पनि भएको छ। यो मध्ये कुनै हामी गर्छौँ र जसो हुँदा हामी अहिले जसरी हामी 15,000 मेगावाट विद्युत उत्पादन गर्ने, इन्डियादेखि बङ्गलादेशसम्म हामी चाहिँ निर्यात गर्ने कुरो गर्दैछौँ। हामी चाहिँ अहिले बढीमा 7 वर्ष र 5 देखि 7 वर्षभित्र हामी आयात पुरै प्रतिस्थापन गर्छौँ भन्दा त्यसपछि हामी निर्यात गर्ने अवस्था, त्यो त आगामी वर्षदेखि हामी एउटा केही मात्रामा त निर्यात सुरु गर्छौँ। त्यसो गर्दा हामी पक्का पनि हामीले यसबाट हामी अहिले जसरी जुन मोडालिटीमा गए पनि हामी घाटामा जाँदैनौँ भन्ने नै हो। बुक गर्नुको अर्थ पनि हामीले निर्यात सुरु गरेपछि त त्यो झन् हाम्रो 100% हामीलाई आउने हो, त्यसको चाहिँ विलिङ चार्ज। त्यसो हुँदा चाहिँ यो हाम्रो लागि राष्ट्रिय रूपले घाटामा छैन भन्ने नै हामीले हेरिराखेका छौँ। यो अध्ययनबाट यो देखिएको छ। अब लोवर अरुणबारे भइहाल्यो, हामी चाहिँ अप्पर अरुण हो जनता जलविद्युत राख्नु खोजेको, लोवर अरुण होइन, यो अलग्गै हो। बरु यो एचआइडिसिएललाई लगानी खोज्नुहोस् भनेर दिएका छौँ। अब लगानी खोज्ने क्रममा कहिले एचआइडिसिएलले खोज्छ, केही कम्पनीहरू आएका छन् उहाँहरूका, कहिले सरकारले खोज्छ। त्यो सरकारका आउने र एचआइडिसिएलको आउने जुन राम्रो भयो त्यसमा जान्छौँ हामी। त्यसैले यसमा हामी कुनै हात बाँधिएको छैन हामीलाई। अब नियमन आयोग कहिले बन्छ भन्दा चाहिँ अब यसमा यहाँले भन्नुभएको जस्तै यो चाहिँ म अस्ति साथीहरूले लेखी पनि सक्नु भएको छ, मन्त्री अयोग्य भए आदि इत्यादि। अब मन्त्रीलाई सिफारिस मन नपरे पनि हुनसक्छ, अयोग्य भएको पनि हुनसक्छ, या क्याबिनेटलाई चाहिँ त्यो सिफारिस मन नपरे पनि हुनसक्छ। यो चाहिँ अब छिट्टै एउटा निष्कर्षमा पुग्छ। त्यसैले अब सिफारिस भित्रैबाट पनि हामी गर्न सक्छौँ, सिफारिस बाहेक नयाँ ढङ्गले पनि जान सक्छ। यो कुनै ठुलो विषय छैन, नियमन आयोग छिटो बन्छ। केही साथीहरूले अहिले लेखिराख्नु भएको छ कि यसमा चाहिँ हामीले त्यसलाई अन्यथा लिएका छैनौँ, तर अलिक तथ्यपरक ढङ्गले लेख्दै हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहिँ आफ्नो चाहिँ गुनासो चाहिँ छ। अब तपाईँहरूसँग यस्तै मौकामा गुनासो गर्ने अघिपछि गर्न मिलेन, त्यसैले गुनासो चाहिँ के भने तथ्यपरक लेख्दै राम्रो हुन्थ्यो।